नमस्कार, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर मिङ्मा। आज हामी झाडापखाला भनेको के हो, किन लाग्छ र यसको प्राथमिक उपचारबारे सिक्नेछौँ। दिनमा 3 पटक भन्दा धेरै चाहिँ पातलो दिशा आइरह्यो भनेदेखि यसलाई नै हामीले झाडापखाला भनेर भन्छौँ। यस्तो पातलो दिशा चाहिँ धेरै पटक भइराख्दाखेरि चाहिँ हाम्रो शरीरमा भएको पानी र पोषक तत्त्वहरू चाहिँ कम भएर जाने हुन्छ। झाडापखाला बढ्दै गएपछि चाहिँ हाम्रो शरीरमा पानी कम भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै थकान लाग्ने हुन्छ, त्यस्तै गरेर चाहिँ एकदमै तिर्खा लाग्ने हुन्छ, पिसाब कम हुने हुन्छ, त्यसै गरेर छालाको रङ परिवर्तन हुने, अनि त्यसै गरेर चाहिँ आँखा गडिने र आँखा र ओठहरू चाहिँ एकदम सुक्खा हुने, यस्तो यस्तो खालको लक्षणहरू चाहिँ देखा पर्न थाल्छ। यदि झाडापखाला धेरै नै भयो भनेदेखि चाहिँ बिरामी कमजोर भएको कारणले गर्दाखेरि पानी पनि पिउन सक्दैन र पानी कम भएको कारणले गर्दाखेरि बिरामी बेहोस पनि हुन सक्छ र यस्तो अवस्थामा चाहिँ तुरुन्त अस्पतालमा लगेर उपचार गराएन भनेदेखि बिरामीको मृत्यु पनि हुन सक्छ। मुख्य गरी चाहिँ फोहोरमा हुने कीटाणु हाम्रो शरीरमा छिर्दाखेरि चाहिँ झाडापखाला लाग्ने हुन्छ र यो कीटाणु चाहिँ हाम्रो शरीरमा खाने पानी अनि त्यसपछि खानेकुराहरू त्यस्तै गरेर हाम्रो हातको माध्यमबाट चाहिँ शरीरमा छिर्ने गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले पिउने पानी र खानेकुरा त्यस्तै गरेर वरिपरिको वातावरण र हातहरू सफा राख्नमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। झाडापखालाबाट बच्नको लागि चाहिँ हामीले विशेष गरी सरसफाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो हातमा चाहिँ एकदमै धेरै कीटाणुहरू हुने भएकोले गर्दाखेरि चाहिँ बेला बेलामा हामीले चाहिँ हातलाई मिची मिची साबुन पानीले मजाले धुनुपर्ने हुन्छ। जस्तै हामीले खाना खानु अगाडि पछाडि, दिसा पिसा गरिसकेपछि र बच्चाहरूलाई खाना दिनु अगाडि र पछाडि चाहिँ साबुन पानीले मिची मिची मजाले चाहिँ 20 सेकेन्डसम्म हात धुनुपर्ने हुन्छ। अब हामी हात मिची मिची कसरी धुने हेरौँ है त। हात धुनको लागि सबैभन्दा पहिला थोरै पानी राख्ने, त्यसपछि चाहिँ हामीले साबुन राखेर मिची मिची 20 सेकेन्डसम्म मजाले धुनुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले खानेकुरामा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि कुनै पनि खानेकुराहरूलाई चाहिँ एकदम राम्रोसँग पखालेर पकाएर मात्रै खानुपर्ने हुन्छ। सडेगलेका खानेकुराहरू खानु भएन, बासी खानेकुराहरू खानु भएन। जस्तै पानी खाने बेलामा चाहिँ हामीले पानीलाई चाहिँ 2 मिनटसम्म एकदमै भकभक्ति उमालेर खानुपर्ने हुन्छ। झाडापखालाको कारणले गर्दाखेरि हाम्रो शरीरबाट खेर गएको पौष्टिक तत्त्व र पानीको मात्रालाई फेरि पनि शरीरमा फिर्ता ल्याउनको लागि चाहिँ हामीले धेरै जस्तो झोलिलो खानेकुराहरू खानुपर्छ। जस्तै कि गेडागुडी र दालको रस, त्यस्तै गरेर भातको माड, त्यस्तै गरेर फलफुलको रस, त्यस्तै गरेर चाहिँ हामीले मासुको सुरुवा बनाएर पनि खान सक्छौँ। खानाको रुचि छ भनेदेखि चाहिँ झोल कुरा सँगसँगै हामीले पेटले सजिलोसँग पचाउन सक्ने खानेकुराहरू जस्तै सादा भात, त्यस्तै गरेर चाउलो, केरा र त्यस्तै गरेर उसिनेको आलु यस्तो पनि हामीले खान सक्छौँ। झाडापखाला लागेको बेलामा चाहिँ हामीले सादा पानी मात्रै खाएर हुँदैन, जीवनजल खानुपर्ने हुन्छ र जीवनजलले चाहिँ हाम्रो शरीरबाट खेर गएको पानी र पोषण तत्त्वलाई चाहिँ फिर्ता ल्याउने काम गर्छ। जीवनजल बनाउँदाखेरि चाहिँ 1 लिटर पानीमा यो 1 प्याकेट जीवनजल पुरै हालेर मजाले घोलेर चाहिँ 24 घन्टाभित्रमा खाइसक्नुपर्ने हुन्छ। केही गरी जीवनजल खाएपछि तपाईँलाई बान्ता आउन थाल्यो भनेदेखि चाहिँ बान्ता रोकिएपछि त्यसको 15 मिनटपछि चाहिँ फेरि पुनः अर्को जीवनजल बनाएर हामीले पिउन सक्छौँ। र जीवनजल चाहिँ हामीले आधी लिटर पानीमा 1 प्याकेट जीवनजल हालेर चाहिँ कहिले पनि खानु हुँदैन। र केही गरी हामीसँग जीवनजल छैन भनेदेखि चाहिँ घरमै के गर्न सक्छौँ भने 1 लिटर पानी लिने, 1 लिटर पानीमा चाहिँ 6 चिया चम्चा चिनी र आधी चिया चम्चा चाहिँ नुन राखेर मजाले घोलेर 24 घन्टाभित्रमा चाहिँ खान सक्छौँ। जीवनजलले चाहिँ हाम्रो शरीरबाट खेर गएको पानी र पौष्टिक तत्त्वलाई मात्रै फिर्ता ल्याउने काम गर्छ भनेदेखि झाडापखाला के कारणले गर्दाखेरि लागेको हो त्यसलाई चाहिँ निको बनाउँदैन। त्यो भएको कारणले गर्दाखेरि धेरै नै झाडापखाला लागिरह्यो भनेदेखि चाहिँ नजिकैको स्वास्थ्य चौकी अथवा अस्पताल लगिहाल्नुपर्छ। अब तपाईँलाई झाडापखाला भनेको के हो, किन लाग्छ र यसको प्राथमिक उपचार सम्बन्धी जानकारी भयो। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यसै गरी अरू पनि सिपमूलक भिडियोहरू हेर्नु मन छ भनेदेखि चाहिँ हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनु होला। यसो गर्दाखेरि चाहिँ हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँलाई जानकारी हुनेछ।
सफा पोसिलो खानाको तयारीबारे सिक्नको लागि यो भिडियो हेर्नुहोला। त्यसै गरेर सानोतिनो चोटपटकको प्राथमिक उपचारबारे सिक्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी।